शत्रु छ मेरो पनि, प्रत्यक्ष रूपमा कसैले मलाई चाहिँ के भन्नुहुन्न, माया गर्नुहुन्छ। अप्रत्यक्ष रूपमा अब बिकु थोकर यस्तो बिकु थोकर उस्तो भन्ने त कैयौँ छ, किनभने म एउटा राम्रो काम गर्ने पाटोमा पऱ्यो नि त, तिनले गर्दा राम्रो काम गर्ने मान्छेको आलोचना हुन्छ। त्यो आलोचना भन्नु नै फेरि मेरो लागि सतर्क हो। संरक्षणको लागि लाग्नुपर्छ भने यो दिलबाट त्याग्नुहोस्, कसैलाई गाली नगर्नुहोस्, तपाईँबाट सुरु गर्नुहोस्। पक्कै पनि भोलि यो पोहोरको जस्तो जात्रा होइन, पोहोर जात्रा कहाँ के भयो, मान्नेले मानेकै छ। मैले बारम्बार भन्दै आएको छु, कम्तीमा पनि वर्षमा एकचोटि आउने हाम्रो चाडलाई यो दिन त्यो दिन होइन, टुँडिखेल खुला मञ्च होइन, भ्रिकुटी मण्डप होइन, हाम्रो चाडलाई सक्छ भने माघ 1 गतेबाट नै माघ अन्तिमसम्म चाहिँ नि सर्लक्क मानौँ होइन, आफूले गच्छे अनुसारले। गते ज्याब नामे गते फ्याङटी बा दुलखेल गाङ्ला रे नाङ नाङ तिल ज्याब छमे गते दोका जिम गाजल फोर्सी मी नाङ नाङ ओइ छामे ओइ छामे तिरेम कि ग्रम्बरी चोकलाउले। यो चाहिँ एकदम मैले 5 वर्ष अगाडि मैले स्टेजहरूमा आफ्नो प्रस्तुति क्रममा गाएर हिँड्ने गीत हो यो चाहिँ।
Welcome to Tamang Online TV.
Lasso फ्याफुला जबडनमा डेन मला सेम नाङ रेन तोक थान मला यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। म जगत घिसिङ उपस्थित भइसकेको छु अर्को एपिसोड लिएर। पक्कै पनि तपाईँले सुरुको भिडियो क्लिपलाई हेर्दै थाहा पाइसक्नु भएको छ आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। पक्कै पनि तामाङ चलचित्र सङ्घको अध्यक्ष उहाँ हुनुहुन्छ बिकु थोकरज्यू। सम्म चाहिँ तामाङ चलचित्रमा र तामाङ समुदायमा एकदमै समाजसेवीको रूपमा भिजेको व्यक्तित्व र एकदमै चर्चित खलनायक। यो भिडियोलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति पनि सोसल मिडियामा चाहिँ यो लिङ्क सेयर गरेर सहयोग गर्नुहोला।
साँच्चीकै हामीले जनजाति चलचित्रकर्मी नै हो भनेर तोक्ने भए हामीले पाउनुपर्ने चाहिँ नि एउटा समावेशीको चाहिँ नि आफ्नो अधिकारहरू चाहिँ नि पक्कै पनि प्राप्त गर्नुपर्छ भनेर चाहिँ नि हामी अघि नै मैले भनिसकेँ, नीतिगत लडाइँमा राज्यसँगै छौँ हामी अहिले। कि तामाङ चलचित्रकर्मी पनि एउटा तामाङ चलचित्र अन्तर्गत चाहिँ नि एउटा राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि दैत्य बजाउनको निम्ति कलाको माध्यमबाट लागेका तामाङ चलचित्रकर्मी भएको हुनाले जति पनि हलहरू छ त्यो नै हाम्रो हल हो। विशेष गरी हाम्रो व्यक्तिगत रूपमा तामाङकै हल हुनुपर्छ भन्ने होइन र आम अहिले नेपालमा जहाँ पनि हल छ त्यो हल भनेको नै सिङ्गो तामाङ चलचित्रकर्मी र विभिन्न आदिवासी जनजाति चलचित्रकर्मीहरू लगायत आम सिङ्गो नेपाली कलाकर्मीहरूको हल हो, त्यो नै हाम्रो हल हो। चलचित्रकर्मीहरूको संरक्षणको लागि मात्र नभएर समाजमा आफ्नो विशेष गरी तामाङ समुदायमा आफ्नो धर्म रीतिरिवाज र चाहिँ आफ्नो संस्कार संरक्षणको लागि चाहिँ हामी कलाको माध्यमबाट अगाडि बढाउनको निम्ति र नयाँ रूपान्तरण दिनको लागि र हिजोको विगतका गल्ती कुराहरू फाल्नको लागि पनि हाम्रो मुख्य भूमिका रहनेछ।
हिट हुनुहुन्छ, गर्वको महसुस कतिको गर्नुहुन्छ?
एकदमै गर्व छु। पहिला के भयो भने अहिले विशेष गरी तामाङ समुदायमा आफूले चलचित्रमा अभिनय गरे, तामाङ समुदायले नै बिकु थोकर बनाए। अब यति मात्र कलाकारको पर्याप्त यात्रा होइन रहेछ भनेर जुन मैले राष्ट्रिय लेभलमा कान्तिपुर टेलिभिजनमा काम गर्ने अवसर पाएँ र यो अवसर सँगसँगै म यति गर्व छु कि कम्तीमा पनि म नेपाली हुँ होइन, म नेपालको एउटा चाहिँ नागरिक हुँ। त्यसले गर्दाखेरि आम मलाई आफ्नो समुदायको चिन्ता सँगसँगै आफ्नो देशको पनि चिन्ता लिनुपर्छ। नेपाल रहे नेपाली रहन्छ। त्यसले गर्दाखेरि म अहिले जुन राष्ट्रिय लेभलमा जुन चाहिँ कान्तिपुर टेलिभिजनबाट मैले अभिनय गर्न पाएको छु, हरेक मङ्गलबार बेलुका 7 देखि 8 बजीसम्म आइरहेको छ रिसानी माफ भन्ने, र मलाई लकले पनि साथ दिएको छ। मैले समयले साथ दिन नसके पनि मेरो सानो कम्तीमा 25 सेकेन्ड 30 सेकेन्ड 1 मिनट 2 मिनटको सिनमा मैले अभिनय गर्दा पनि कम्तीमा मैले बोलिरहेको थिएको थोकर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन भने जुन थेको आम देश विदेशमा रहनुभएका विशेष गरी मेरा प्यारा दर्शक साथीहरूले मन पराइदिनु भएको छ, मलाई एकदम गर्व छ।
तामाङ समुदायसँग नजिकबाट निहाल्ने क्रममा चाहिँ यसो हेरेर कोही मृगौला पीडित आयो, क्यान्सर पीडित आयो भने चाहिँ प्रमुख अतिथि बिकु थोकर हुँदो रहेछ होइन। यसो हेर्छु सरसर्ती होइन, नाम मात्रै आउने, दाम दिनु नपर्ने ठाउँमा चाहिँ अर्कै प्रमुख अतिथिहरू देख्छु नि। खास मैले हेर्दा यसो मलाई महसुस भएको है, व्यक्तिगत हिसाबले महसुस भएको चाहिँ त्यस्तो छ। यहाँलाई चाहिँ त्यस्तो कस्तो लाग्छ भनेर?
त्यही त मैले अघि भनिसकेँ, यो अब मेरो समाजसेवा भन्ने निस्वार्थ हो। अब आयोजकहरूले अब भनौँ न मैले चाहिँ प्रमुख अतिथि मलाई बनाएको छ, मैले यसरी सहयोग गर्नुपर्छ भन्ने ममा त्यो मानसिकता पनि छैन, मेरो गर्ने पनि छैन। जो मेरो क्याटेगोरी जस्तै आज बिकु थोकर समुदायको को बिकु थोकरले समुदायमा के गरेको छ त्यो अनुसारले मेरो योग्यता र मेरो क्षमतालाई चाहिँ कोही आयोजकले बोलाएर ल तपाईँ प्रमुख अतिथि बनिदिनुहोस् न भन्यो भने नि म त्यसमा गएकै छु। र कोही कसैले चाहिँ मलाई चाहिँ कार्यक्रममा प्रमुख अतिथि बनाएन, म चाहिँ किन जाने भन्ने पनि छैन। मलाई जो कोही पनि तामाङ समुदायको र विशेष गरी आफ्नो देशमा नेपालमा कोही कसैलाई चाहिँ के समस्या परेको छ भने त्यहाँ सहयोग गर्नुपर्छ है भनेर कोही साथीहरू आउनुभयो भने म कहिले पनि उहाँहरूलाई चाहिँ हात खाली गर्दिनँ र म सहयोग गर्छु, मलाई प्रमुख अतिथि बोलाउनु पर्छ भनेर मैले यो कल्पना पनि गरेको छैन।
ओके, जस्तै अब तामाङ समुदायले जुनै पनि एउटा सरसफाइको कार्यक्रम गर्दाखेरि गुम्बा निर्माणको लागि होस्, अब कुनै पीडितको लागि होस् होइन, 51,000 अथवा 1 लाख अथवा 1.5 लाख त्यति सहयोग गर्नुहुन्छ तपाईँले जति भए हामीले देखेकोमा होइन। अनि फेरि प्रायः जस्तो मान्छे जो सहयोग गर्दैन नि, त्यो सहयोग नगर्नेको चाहिँ कुरा कस्तो हुन्छ नि होइन, बिकु थोकरले पैसा कहाँबाट ल्याउँछ, कहाँबाट?
एकदम सही प्रश्न गर्नुभयो। धेरै सञ्चारकर्मी साथीहरूले सोध्ने प्रश्न यही हो। बिकु थोकरले समाजसेवा रूपमा हल लिएर समाजसेवा गर्न सक्दैन र म जति पनि अहिले म पछिल्लो समयमा यति व्यस्ततामा व्यस्त छु, म काम गर्छु, म आफ्नो बिजनेस गर्छु। त्यो व्यवसायबाट कमाएको मैले चाहिँ नि 100% कमाएँ भने 65% चाहिँ मैले कमाएको के पर्सेन्ट पैसा चाहिँ नि सेवा गरेर एउटा समाजसेवी अरूले भनुन् नभनुन् र म समाजसेवामा चाहिँ लाग्छु भन्ने एक मात्र निस्वार्थ लाग्ने कलाकारको रूपमा म घमण्डीका साथ भन्न चाहन्छु। ममा के स्वार्थ छैन। मैले विशेष गरी घुम्सेर बसेका कला भएका मित्रहरूलाई धेरैजनाले मैले विस्फोटन गरिदिएका छौँ। बिकु थोकरले चाहेको भने यतिखेर बिकु थोकर समाजसेवी भन्ने ठाउँमा करोडपति बनेर चिनाउन सक्थ्यो। शत्रु छ मेरो पनि, प्रत्यक्ष रूपमा कसैले मलाई चाहिँ के भन्नुहुन्न, माया गर्नुहुन्छ। अप्रत्यक्ष रूपमा अब बिकु थोकर यस्तो बिकु थोकर उस्तो भन्ने त कैयौँ छ, किनभने म एउटा राम्रो काम गर्ने पाटोमा पऱ्यो नि त। तिनले गर्दा राम्रो काम गर्ने मान्छेको आलोचना हुन्छ, त्यो आलोचना भन्नु नै फेरि मेरो लागि सतर्क हो।
नमस्कार अनि लासो फ्याफुल्ला, म कलाकार सुनिता लुङबा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थुजे छे।
This is Radio Planet 89.1 MHz.
तामाङहरूको चाहिँ अब ग्रुप ठुलो पनि हुँदैन, एकजनाको एउटै मात्र संस्था हुने होइन। त्यस्तो संस्था भनेर अब म त्यो संस्था यस्तो संस्था भनेर गफ लाउने हुन्छ। आउँदै गरेको अब लोसार आइसक्यो अब त होइन, जस्तै सोनाम लोसार आउँदै गर्दाखेरि बिकु थोकरजीको चाहिँ अब जस्तै देश विदेशको यात्रा हुने सम्भावना छ कि छैन?
अब मैले अहिले केही देशबाट मलाई पनि प्रस्ताव त आएको हो, किन भन्दाखेरि म एउटा तामाङ चलचित्र सङ्घको नेतृत्व गरिसकेको एउटा चाहिँ नि अध्यक्ष जस्तो मान्छेले म आफै विदेशको प्रोग्राममा गइरहेको थिएँ, कम्तीमा पनि मेरो चलचित्रकर्मी मैले नेतृत्व गरेको चाहिँ नि सङ्घको साथीहरूलाई चाहिँ अलिकति ह्यामर पर्छ। तिनले गर्दा मेरो लक्ष्य भनेको अहिले म विदेशमा गएर स्टेज पर्फर्मेन्स गरेर मैले 2-4 लाख कमाउनु भन्दा पनि कम्तीमा पनि सिङ्गो तामाङ चलचित्रकर्मीहरूलाई चाहिँ नि कम्तीमा विदेशको यात्रा गराउनु हो। तिनले गर्दाखेरि चाहिँ जति प्रस्ताव राख्नु भएको छ आम विदेशमा रहेका सङ्घ संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मेरो कलालाई माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, मलाई चाहिँ विदेशको प्रोग्रामलाई प्रस्ताव गर्नुभएको छ। म क्षमा चाहन्छु, म किनभने यो साल चाहिँ मैले आउन सकिनँ, किनभने भर्खर मात्रै मैले नेतृत्व गरेको छु। कम्तीमा पनि तामाङ चलचित्र सङ्घको नेतृत्वमा के नभए पनि यो एउटा चाहिँ 2855 लोछारमा चाहिँ नेपालभरिको विभिन्न स्थानहरूमा कम्तीमा पनि तामाङ चलचित्र सङ्घको प्रतिनिधि होस् भनेर चाहिँ मैले देशकै लागि चाहिँ अलिकति नेपालभित्रै रहेर विभिन्न लोछारहरूमा चाहिँ उपस्थिति हुने गरी कम्तीमा 6-7वटा स्थानहरूमा चाहिँ मैले कार्यक्रम मेरो एग्रिमेन्ट भइसकेको छ।
लोसार चाहिँ पोहोरको जस्तो जात्रा हुन्छ होला कि हुँदैन होला जस्तो लाग्छ। यो तामाङ चलचित्र सङ्घको अध्यक्षको हिसाबले हेर्दाखेरि एउटा नेतृत्व तहमा नै हुनुहुन्छ तपाईँ पनि होइन, तामाङ समुदायको लागि एक हुनुपर्छ जस्तो धारणा लाग्छ कि लाग्दैन तपाईँले चाहिँ?
एकदम जायज प्रश्न गर्नुभयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। सम्पूर्ण तमाम तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि नेपाल तामाङ घेदोङलाई 5जनाले चाहिँ यसरी काम गर भनेर अराउने भन्दा पनि 95% चाहिँ गाली गर्ने मात्रै छ कि होइन।
गाली गर्छ।
नेपाल राष्ट्रिय तामाङ घेदोङलाई पनि त्यही हो, नेपाल बौद्ध महासङ्घलाई पनि त्यही हो। कम्तीमा पनि यो काम गर्नुपर्छ, हामी यो गर्छौँ भन्ने भन्दा पनि 95% चाहिँ खालि यसको विरुद्ध होइन, के राम्रो काम गर्न लाग्यो भने आलोचित गर्ने, फेसबुकमा जताभावी लेख्ने, यो नै कमजोरी हो। यिनले गर्दाखेरि हाम्रो मूल लोछार भनेको भाँड भैलो यो सङ्घ संस्थाले मात्रै होइन, आम तामाङ समुदायको दाजुभाइ दिदीबहिनीहरूले पनि गरेको छ। मेरो बिन्ती छ, कम्तीमा पनि साँच्चीकै आफ्नो देश परिवर्तन गर्ने, समुदाय परिवर्तन गर्ने, धर्म संरक्षण गर्ने हो भने यो दिलबाट त्याग्नुहोस्। म आफ्नो समुदायको लागि लाग्नुपर्छ र म आफ्नो देशको लागि लाग्नुपर्छ, आफ्नो धर्म चाहिँ संरक्षणको लागि लाग्नुपर्छ भने यो दिलबाट त्याग्नुहोस्, कसैलाई गाली नगर्नुहोस्, तपाईँबाट सुरु गर्नुहोस्। पक्कै पनि भोलि यो पोहोरको जस्तो जात्रा होइन, पोहोर जात्रा कहाँ के भयो, मान्नेले मानेकै छ। मैले बारम्बार भन्दै आएको छु, कम्तीमा पनि वर्षमा एकचोटि आउने हाम्रो चाडलाई यो दिन त्यो दिन होइन, टुँडिखेल खुला मञ्च होइन, भ्रिकुटी मण्डप होइन। हाम्रो चाडलाई सक्छ भने माघ 1 गतेबाट नै माघ अन्तिमसम्म चाहिँ सर्लक्क मानौँ होइन, आफूले गच्छे अनुसारले। तिनले गर्दाखेरि नै पछिल्लो समयमा विभिन्न सङ्घ संस्था आलोचित छ। खालि नेपाल तामाङ घेदोङलाई गाली गर्छ, नेपाल राष्ट्रिय तामाङ घेदोङलाई गाली गर्छ, बौद्ध महासङ्घलाई गाली गर्छ, त्यो होइन। कम्तीमा त्यो कार्य समितिमा भनेको त 20 जना मान्छे त हो नि होइन। 18 लाख चान्चुन चाहिँ तामाङ समुदायले 20 जना मान्छेलाई मात्रै गाली गरेर हुँदैन। कम्तीमा पनि 20,000ले हाम्रो समुदायलाई संरक्षण गर्नुपर्छ, हाम्रो रीतिरिवाज चाडपर्व धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने सम्भव छ। तिनले गर्दाखेरि चाहिँ पहिला हामीबाट सुरु गरौँ। म अनुरोध गर्न चाहन्छु 2855 लोछार चाहिँ विवादरहित कम्तीमा पनि चाहिँ हामीले किन अरूलाई नाटक देखाउने, हामी हेर्दैछौँ र हाम्रो पनि साथ सपोर्ट छ। अघि नै मैले भनिसकेँ नि, यो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनको टिकट टिप्पणी गरेर ठुलो कुरो होइन कि एउटा तामाङ समुदायको, जस्तै म पनि एउटा त्यही अन्तर्राष्ट्रिय तामाङ सम्मेलनमा चाहिँ सहभागी भएको व्यक्ति हुँ, सहभागी भएको संस्था हो। मैले पनि दसजना चाहिँ नि मैले चाहिँ कलाकार लिएर गएको हो। सानो तिनो चाहिँ त्रुटि हुन्छ कार्यक्रमको बारेमा, तर हाम्रो समुदायमा चाहिँ सानो तिनो त्रुटिलाई यति चाहिँ विस्फोट गराएर आलोचित गराउँछ कि त्यो एउटा गलत हो। तिनले गर्दाखेरि हामी आलोचना गर्नुभन्दा पनि हो मेरो दायित्व हो, म पनि तामाङ चलचित्र सङ्घको नेतृत्व गरेर गएपछि त्यो भित्रको आयोजक म पनि हो नि होइन। मलाई यस्तो भएन उस्तो भएन भन्नु त मैले पनि सक्दैन नि, त्यो भनेर किन समुदायले खलल पार्ने। तिनले गर्दाखेरि यो मेरो कार्यक्रम हो, यसमा के सानोतिनो त्रुटि छ मैले सहनुपर्छ र यो कार्यक्रमलाई मैले पनि के भूमिका खेल्नुपर्छ भनेर चाहिँ जुन हामीले पनि चाहिँ प्रतिनिधित्व गरेर गएको थियो, हामीले कर्तव्य पुरा गरे। यस्तै कर्तव्य पुरा गर्ने चाहिँ आम तामाङ समुदायको सबै सङ्घ संस्थामा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि आफ्नो जिम्मेवारी उठाने भने के नै छ र होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अबको अहिलेको नयाँ नेतृत्व चाहिँ कम्तीमा पनि सबै देशमा कार्यरत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समेट्नु भएको छ। मलाई लाग्छ समुदायको लागि के न के काम गर्नुहुनेछ र गर्नको लागि मेरो तर्फबाट र विशेष गरी मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। मैले एकदम अलिकति त्यस्तै प्यारोडी बढी जस्तो म तपाईँले म प्रश्न पार्न चाहन्छु, हजुर प्रश्न पनि हुनुहुन्छ। विशेष गरी यो च्यानल हेरेर बस्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूले पनि प्रश्न पार्न चाहन्छु। म चलचित्रमा पर्दाको माध्यमबाट मात्रै नभएर मैले स्टेजबाट व्यङ्ग्य हानेर भए पनि समुदायलाई के चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर हिँडेको। त्यसले गर्दा मैले प्रायः जस्तो प्यारोडी बनाएरै गाउँछु, गीत चाहिँ गाउँदाखेरि एकदम एकदम मेरो एकदम योभन्दा 4-5 वर्ष अगाडि स्टेजमा सबै दर्शकले मन पराउनु भएको। तपाईँले ताली बजाउनलाई त अलिकति अप्ठ्यारो होइन, ल ठिक छ म गाइदिन्छु। गते ज्या भन्नामे गते फ्याङटी बा दुलखेल गाङ्ला रे नाङ नाङ, गते ज्या भन्नामे गते फ्याङटी बा दुलखेल गाङ्ला रे नाङ नाङ, तिला ज्या बछामे कते दोका जिम गाजल फोर्सी मी नाङ नाङ, ओइ छामे ओइ छामे तिरेम कि ग्रम्बरी चोकलाउले। यो चाहिँ एकदम मैले 5 वर्ष अगाडि मैले स्टेजहरूमा आफ्नो प्रस्तुति क्रममा गाएर हिँड्ने गीत हो यो चाहिँ।
यहाँलाई हाम्रो तामाङ आनलाइन टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मेरो नाम हो जगत घिसिङ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई चाहिँ जति पनि सोसल मिडिया छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाटएभर, त्यसमा लिङ्क सेयर गरेर सहयोग गर्नुहोला भन्दै आजको एज एपिसोडबाट क्यामेराम्यानमा विकास देव लामा र म जगत घिसिङ बिदा हुन चाहन्छु। किप।
नमस्कार, म मोडल आरजे विजय र रेडियो सञ्चालक कर्म लामा। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी र यसका हरेक सामग्रीहरूलाई मन पराइदिनुहोला र यसै गरी सेयर र कमेन्ट्स पनि गरिदिनुहोला र साथसाथै सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। धन्यवाद। Thanks for watching. Subscribe to us.